खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दूधजन्य पदार्थ लगायत शिशु आहारमा अखाद्य रसायन मिसाउन सरकारले अनुमति दिएको सन्देश गलत भएको जनाएको छ। खाद्यान्न उत्पादन तथा प्रशोधनका क्रममा मेलामाइन मिसावट हुन सक्ने भएकाले विभिन्न खाद्य पदार्थमा यसको फरक मात्रा तोकिएको विभागको भनाइ छ।
दुग्धजन्य शिशु आहारमा चाहिँ विष भन्ने समाचारले हाम्रो विभागको एकदम गम्भीर ध्यान आकर्षण भएको छ। जसमा चाहिँ के तोकिया छ भने जुन खाद्य स्तर तोकिया छ, मापदण्ड तोकिया छ, त्यो मापदण्डले चाहिँ कसैलाई चाहिँ मिसावट गर्न छुट दिएको भन्ने तोकिया छ। त्यो निकै भ्रामक विषय गएको छ र आम मान्छेहरूमा त्यो भ्रम हुने विषय फैलिएको छ।
मेलामाइन दूधजन्य पदार्थ तथा प्रशोधनका क्रममा उत्पादन हुने एक प्रकारको रसायन हो। दुधको स्रोत र प्रशोधनका क्रममा प्रयोग हुने भाँडाकुँडाबाट पनि यो रसायन खानेकुरामा मिसिन सक्छ। यही जोखिमलाई न्यूनीकरण गर्न सरकारले ठोस फर्मुला फुडमा 1.0, तरलमा 0.15, दूधजन्य पदार्थमा 2.5 र अन्य खाद्य पदार्थमा 2.5 मिलिग्राम प्रति किलो भन्दा बढी मिसाउन नपाइने मापदण्ड बनाएको हो।
एउटै मकसद के भने केही गरी प्राकृतिक रूपमा अथवा वातावरणबाट प्रोसेसिङ झन् खाद्य दुग्ध पदार्थहरू प्रशोधन गर्दाखेरि क्रस कन्टामिनेसन भएको छ भने पनि त्योभन्दा लिमिट हुनुहुन्न भन्ने हिसाबले तोकिएको। त्यसैले मापदण्ड तोक्ने भन्ने विषय चाहिँ कसैलाई मिसावट दिन छुट होइन कि त्यो जुन पदार्थमा त्यस्ता दूषक पदार्थहरू त्यो लिमिटभन्दा माथि नहोस् भन्ने हिसाबले तोकिने हो।
मापदण्ड अनुसार उत्पादन गरेको नपाइए कारवाही गरिने विभागको दावी छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।